Welcome to Bull House Investment everyone. र मार्केटको बारेमा अब हिजो डिटेलली नै हामीले डिस्कस गरिसकेका छौँ हैन, इच एन्ड एभ्री टाइम फ्रेममा। र लास्ट ट्रेडिङ डे मार्केट हेर्ने हो भने 11 अङ्कको गिरावटमा बन्द भएको छ। योभन्दा अगाडिको क्यान्डल स्टिकलाई ट्र्याक गर्छौँ भने यो दिन पनि 4 अङ्कको हामीले गिरावट नै देख्यौँ र योभन्दा अगाडिको दिन जुन हाम्रो ट्युजडे थियो यो दिन अलिकति ठुलो गिरावट थियो है, लगभग 14 अङ्कको गिरावट थियो। र यो दिन हामीले एकदमै ठुलो फ्लक्चुएसन्स देखेका थियौँ बजारमा हैन, तर क्लोजिङ सेसनमा भने लगभग 2.4 अङ्कको वृद्धि मात्रै भएर मार्केटले बन्द दियो। र यो विकको ओभरअलको स्ट्रेन्थ भनेको एउटै क्यान्डल स्टिकले टिकाएको देखिन्छ, जुन भनेको चाहिँ यो क्यान्डल स्टिक छ हाम्रो सन्डे फेब्रुअरी 2 को क्यान्डल स्टिक 69.8 पोइन्ट्सले चाहिँ मार्केटमा इन्क्रिमेन्ट हामीले देखेका थियौँ है। र अहिलेसम्मको पोजिसन्स हेर्ने भने बजारको त्यस्तो आत्तिनु पर्ने खालको पोजिसन्स छैन। एउटा ओभरअलमा राम्रो साइडवेज मेन्टेन गरेर बसिराखेको थियो बजारले। त्यसपछिको यो जुन साइडवेज मोमेन्टम छ हाम्रो, यो साइडवेज मोमेन्टमलाई चाहिँ ब्रेक गरेको छ भनेर हामीले भन्न सकिन्छ। यसको ब्रेकआउट जुन यो एउटा रेक्टेङ्गुलर बक्सको फर्मेसन भइराखेको थियो, यो लेभललाई टेस्ट गर्दै मजाले मार्केटले एउटा ब्रेकआउट दिएको छ। ब्रेकआउट पछिको जुन आफ्नो नेकलाइनको रिजन छ, यो नेकलाइनसम्म टेस्ट आउनु भनेको एकदमै नर्मल हो हैन। मार्केटले राम्रो स्ट्रेन्थ गेन गर्न खोजिराखेको छ भन्ने पर्सपेक्टिभले हामीले बुझ्न सकिन्छ। र ओभरअल अहिलेको प्रेजेन्ट कन्डिसन्सलाई हेर्ने हो र मिड टर्म पर्सपेक्टिभबाट मैले कुन लेभलमा स्टप लस युज गर्नुपर्छ भन्नुहुन्छ भने 2620 को लेभलभन्दा बिलोको closing with very high volume हैन, एकदमै डिस्ट्रिब्युसन पाराको भोल्युमहरू देखिन्छ भने ओभरअल मिड टर्म स्टकहरूमा पनि प्रफिट बुक गरेर लोअर रिजनलाई कुर्न सकियो। त्यस्तो नहुँदासम्म भनेको यो रिजन जुन हाम्रो छ यो भनेको एउटा इम्पोर्टेन्ट सपोर्टको एरियाको लागि एक्ट गर्छ हैन। ओभरअलमा हामीले एउटा राउन्ड अफ फिगर निकाल्ने हो भने 2630 देखि 2680 को रिजनसम्म मार्केट स्टेबल हुने बेलासम्म मिड टर्मको लागि ठिक छ। र सर्ट टर्म पर्सपेक्टिभबाट एउटा गुड र्याली क्यारी गर्नको लागि मार्केटले 2730 को रिजनलाई चाहिँ यत्तिकै भोल्युम हैन, इन्क्रिमेन्ट साइडमा भोल्युम राम्रो थियो। जस्तै यो दुई दिन हामीले वृद्धिको बेला हेर्छौँ भने लगभग एभरेजमा 12 अरब प्लसको भोल्युम हैन, एक दिन 11.8 अरबको भोल्युम थियो भने योभन्दा अगाडि 12.9 अरबको ट्रेडिङ भोल्युम थियो। सो यस्तो एभरेजमा मार्केटको इन्क्रिमेन्टमा भोल्युम आइराखेको छ। र यो 3 दिनको भोल्युम भनेको अलिकति ड्राई आउट नै छ हैन। हिजोको भोल्युम अलिकति माथि थियो 9.2 अरब, त्योभन्दा अगाडि भनेको 8.8, 8.9 त्यस्तै भोल्युम आइराखेको थियो। सो ओभरअलको मार्केटको कन्डिसन ठिकै नै छ अहिलेको लागि। यो रिजनभन्दा बिलो चाहिँ मार्केटले जानु भएन हैन, त्यो रिजनभन्दा बिलो नजाउन्जेलसम्मको लागि एकदमै स्टेबल पोजिसनमा छ मार्केट भनेर हामीले भन्न सकिन्छ है त। अब त्यो माथि इन्डिभिजुअल स्टक सेलेक्सनमा पनि डिपेन्ड गर्छ हैन। मार्केटको डिक्रिमेन्ट भइराखेको छ, कुनै स्टकहरूमा पुस आउन बाँकी नै होला, कुनै एकुमुलेट भएर एउटा रेन्ज नै सिफ्ट गरिराखेको होलान्। हामी चाहिँ त्यस्तो स्टकमा इन्भल्भ भइराखेको छौँ लास्ट 2 महिनादेखि हैन। रिस्क स्टक छोडेर एकदमै क्यालकुलेटेड रिस्कमा चल्ने, त्यस्तो गर्दा पनि गेन्सहरू ठिकै नै दिइराखेको छ ओभरअल मार्केटले। र यहाँ पनि परेका छन् हाम्रो स्टकहरू हैन। सो एकदमै राम्रो स्टक सेलेक्सन छ भने त तपाईँहरूले राम्रो स्ट्राटेजी लाएर आफ्नो स्ट्राटेजी चाहिँ छोड्नु भएन, आफ्नो रिसर्च छोड्नु भएन, मजाले चाहिँ बाइङ सेलिङ डिसिजनहरू बनाउन सक्ने एरिया देखिन्छ स्टिल पनि मार्केटमा है त। र अब आजको भिडियोमा हामी हजुरहरूले नै दिनुभएको क्वेरिजहरू के के छन् हामी त्यसकै बारेमा डिस्कस गर्नेछौँ। र नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू रहेका छन्, हजुरहरूले हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूमा फलो पनि गर्न सक्नुहुन्छ है त। यहाँनिर हाम्रो टेलिग्रामको फ्री ग्रुप पनि रहेको छ, हजुरहरूले हामीलाई त्यहाँ पनि जोइन गर्न सक्नुहुन्छ। र अरू केही पनि क्वेरिजहरू छ भने अब भोलि सेक्टर वाइज एनालाइसिसको भिडियो आइ नै हाल्छ, त्यहाँ छुटेका क्वेरिजहरू छन् भने कमेन्ट गर्नुहोला। सो भोलि हामी त्यो पनि कभर गर्नेछौँ। ल अब हामी स्टार्ट गरौँ, न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि हामी टप कमेन्ट्सबाटै स्टार्ट गरौँ है त। Great videos and information, thank you sir भन्नुभएको छ सौगात नेपालजी, you're welcome है। जीवन अधिकारीजी thank you so much sir भन्नुभएको छ, you're welcome. नमस्कार भन्नुभएको छ, नमस्कार, good pickup stock idea sir भन्नुभएको छ, thank you so much हजुरलाई है। बिग फ्यान सर भन्नुभएको छ सुशान्त बानियाजी, thank you so much हजुरलाई। नारायण भण्डारीजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एनआरएनको भन्नुभएको रहेछ, एनआरएनको के छ पोजिसन्स हेरौँ है। एनआरएनले एउटा राम्रो इन्क्रिमेन्ट, त्यसपछि सानो साइडवेज मोमेन्टम प्ले गर्दै स्टेबल नै छ अहिलेसम्मको लागि, त्यस्तो आत्तिनु पर्ने अवस्था देखाएको छैन। 1320को रिजन जुन यो एउटा अब सपोर्टको एरिया सेट भएको छ, एउटा थ्रेड भनौँ या एउटा हैन स्याडो फर्मेसन भएको छ, यो रिजनको ब्रेकडाउन हुन्छ भने अलिकति लोअर रिजन तपाईँलाई 1260 आसपासको रिजनसम्म बाइङ अपर्च्युनिटीहरू दिन सक्छ हैन, 1200 1260को रिजनहरूसम्म। तर यो रिजनलाई चाहिँ तपाईँले क्विक स्टप लस सेट गरेर चाहिँ फर्स्ट टार्गेट 1400को सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ। अहिलेको प्रेजेन्ट कन्डिसन अल टाइम हाईलाई नै राख्दा बेटर देखिन्छ है त। Thank you sir भन्नुभएको छ, you're welcome Ramchandra KCG है। Thanks for sharing the information भन्नुभएको छ राम थापाजी, thank you so much हजुरलाई फर गुड कमेन्ट्स। कालीचरण शाहजी thank you so much हजुरलाई for love reactions. Good analysis sir भन्नुभएको छ, thank you so much Anand Shresthaji. Thanks sir for best suggestion and analysis भन्नुभएको छ, you're welcome, thank you so much है हजुरहरूलाई for good comments, good support हैन। यस्तै कुराले मोटिभेट गर्छ हामीलाई पनि भिडियो हालिरहनु।
एमकेएचएल कतातिर बाई गर्ने र यसको टार्गेट, thank you भन्नुभएको छ, you're welcome है। एमकेएचएलमा के छ पोजिसन हेरौँ है त। ल, एमकेएचएलको लागि अब बाइङ पोजिसन्स कस्तोमा सेट गर्दा बेटर हुन्छ भने जुन यो नेकलाइनको ब्रेकआउट दिएर टेस्ट आइराखेको छ नि बारम्बार 670-80 आसपास, यतातिर बाई गरेर 625को स्टप लस र 750को टार्गेट राखेर अगाडि बढ्न सकिन्छ है। सो अल टाइम हाईमा भएको स्टकहरूमा एउटा टेस्ट आउँदाखेरि लिने र जुन लेभलको ब्रेकआउटको, जस्तै यो लेभल साइडवेज खेलेर यसलाई ब्रेकआउट दिएको हो नि त, त्यही भएर यो लेभललाई चाहिँ हजुरहरूले स्टप लस सेट गर्नुहुन्छ भने एकदमै राम्रो हुन्छ, सेफ साइड पनि बस्न सकिन्छ है त। SSHL and MFIL and HRL Guru please भन्नुभएको छ। ओके, एसएसएचएलमा के छ हेरौँ है त अवस्था। ल, ठिकै छ, अहिले टेस्ट आइराखेको छ, लगभग 235सम्मको टेस्टहरू नर्मलै हो। 250देखि 60को फर्स्ट टार्गेट छ भने 280को सेकेन्ड टार्गेट देखिन्छ यसमा। एमएफआइएलमा के छ? एमएफआइएलमा ठिकै नै छ अहिलेको अवस्था, टार्गेट लेभल 1 हिट गरेको छ। स्टप लस ट्रेड लिन चाहनुहुन्छ भने 610को स्ट्रिक्ट स्टप लसमा 690को फर्स्ट इनिसियल टार्गेट हुन सक्छ है त। ल, एचआरएलको पनि मोमेन्टम राम्रो छ, मोमेन्टम नराम्रो छैन होइन। रिसेन्ट टाइमको मात्रै एनालाइसिस गर्ने हो भने लो सेट गरेको छ, हायर हाई बनायो, हायर लो सेट गरेको छ। अब साइडवेज मोमेन्टम दिँदै यसको ब्रेकआउट एकदमै इम्पोर्टेन्ट छ क्या एचआरएलमा। तपाईँहरूले याद गर्नुहुन्छ भने 690देखि, सरी 890देखि 910को रिजन जुन यो छ नि ओभरअलमा यतिको रिजन, यो रिजनको breakout with very good volume है। नर्मल्लीमा 1 लाख कित्ता जस्तो ट्रेडिङ भोल्युम आइराखेको हुन्छ होइन, लगभग 2 लाख कित्ता जस्तो ट्रेडिङ भोल्युम आएर चाहिँ बाइङ पोसिबल साइडबाट यसको ब्रेकआउट हुन्छ भने मजाले नै 1000को टार्गेट राखेर हिँड्न मिल्ने खालको स्टक छ। सो अहिलेको लागि कन्फर्मेसन ट्रेड गर्ने हो भने यो 900को रिजनको ओभरअल ब्रेकआउट विथ भोल्युम गर्नु, त्यसपछि गर्नु होला। टार्गेट्स राम्रै छ, जस मिड टर्मको पोटेन्सियल ठिकै देखिएको छ, मार्केटको मोमेन्टमसँगै चल्ने खालको स्टक हो एक हिसाबले हेर्ने हो भने। तर अहिलेको लागि not bad situation है। बाइङको लागि हेर्दै हुनुहुन्छ भने 840तिर जान्छ भने एकदमै राम्रो बाइङ हुन सक्छ हजुरको लागि है त। आफूले पनि एनालाइसिस गर्नु होला होइन। अब यहाँ त चार्टमा जे देखिएको छ मैले डिटेलली त्यही कुराहरू मात्रै भन्ने हो, यसको न्युज केही असर गर्ने छ कि होइन, यसको अरू फ्लोर सिटहरू के छ, मैले त सिर्फ चार्टको इन्डिकेसन के छ त्यही सर र पढिदिइराखेको हुन्छु। सो आफ्नो रिसर्चलाई चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो है, आफ्नो रिसर्च पनि गर्ने, त्यसपछि ट्याली गर्ने, सिमिलर आउटपुट आइराखेको छ भने अनि फलो गर्न चाहिँ सकियो है त। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने स्टिल अफरहरू हाम्रो भ्यालिड नै छ है। अब पेड ग्रुपको लागि हाम्रो अफर स्टिल पनि भ्यालिड छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9813970059, WhatsApp, Viber, Telegram सबै नै एभाइलेबल छ है। सो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्नु होला। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ, एकदमै क्यालकुलेटेड रिस्कमा ट्रेड हुन्छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने you can contact us, जुनसुकै प्लेटफर्ममा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ है। वाट्सएप, भाइबर, इन्स्टाग्राम, फेसबुक जता पनि कनेक्ट गर्न मिल्यो हजुरहरूले हामीलाई होइन, मेसेज पठाउन मिल्यो। तर योमा चाहिँ हाम्रो पेड ग्रुप रहनेछ र स्टक क्वेरिजहरू सबै टेलिग्राम मार्फत नै हामीले डिस्कस गर्नेछौँ है त। Thank you sir, रावा बरुण हेरिदिनु पर्यो भन्नुभएको छ, you're welcome है। रावाको पोजिसन के छ हेरौँ है त। ल, रावाको पोजिसन्स राम्रो हो, ब्रेकआउट दिएको हो, 930देखि 40को एरिया टेस्ट आउन सक्छ यो स्टक। त्यति बेला आयो भने एउटा सानो रिस्क लिन पनि मिल्छ। 920को टार्गेट हुन्छ है तपाईँलाई, लगभग 830 आसपासको टेस्ट आउनु भनेको नर्मलै देखिन्छ यसमा अहिलेको लागि। वरुणमा के छ? वरुणमा पनि राम्रो छ, ब्रेकआउट दिएको रहेछ है। 480को रिजनतिर आउँछ भने ठिक छ, 435लाई स्टप लस बान्नु होला, 520को फर्स्ट टार्गेट है त। NWCL buy range and sell target भन्नुभएको रहेछ। एनडब्लुसिएलको बाई रेन्ज भनेको 1010देखि 20को एरिया रहन्छ, 920को स्टप लस हुन्छ, 1110को फर्स्ट टार्गेट र 1240को सेकेन्ड टार्गेट है। सर नमस्ते, गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Vinod Kumar सापकोटाजी हजुरलाई है। एसपिडिएल एन्ड युएमएचएलको प्लिज भन्नुभएको छ। एसपिडिएलमा के छ? ओके, एसपिडिएलले आफ्नो रिसेन्ट टाइमको एउटा रेसिस्टेन्ट फेस गरेको रहेछ, भनेपछि 350 आसपास बाइङ अपर्च्युनिटी दिन आउन सक्ला, आयो भने राम्रो लिन सकिन्छ। 320को स्टप लस, फर्स्ट टार्गेट भनेको त्यही 380देखि 400को राख्न सकियो क्विक सर्ट टर्मको लागि है। युएमएचएलको भोल्युम राम्रो आएको छ, ओभरअलमा good chart pattern, larger time फ्रेममा समहाउ होइन एउटा डबल बटम काइन्ड अफ प्याटर्नको पनि फर्मेसन देखिएको छ। सो यो 390को रिजनभन्दा माथि नै सस्टेन हुन्छ भने तपाईँले होल्ड पोजिसन सेट गर्नु, त्यस्तो देखिएन, अलि सेलिङ प्रेसर देखियो भने 360तिर कुर्दा भयो। नेक्स्ट टार्गेट भनेको 440को देखिन्छ युएमएचएलमा है त। एकेजेसिएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एकेजेसिएलमा साइडवेज मोमेन्टमै देखिन्छ, 210को सस्टेन हुन्छ भने लिन सक्नुहुन्छ, अहिले लिनुहुन्छ भने 190को स्टप लस छ, 230को फर्स्ट टार्गेट है त। एसपिएचएल फर बाई, एसपिएचएलमा के छ पोजिसन?
एसपिएचएलको बाइङ पोजिसन अब कस्तो छ भन्नुहुन्छ भने एग्रेसिभ ठुलो भोल्युमको पुस देखिँदैन, 6-7 हजार किताको रेट छ। अब लगभग लगभग 830देखि 40को रिजन आयो भने एउटा रिस्क लिने, 760को स्टप लस, 920को फर्स्ट टार्गेट, 1000को सेकेन्ड टार्गेट है। सर नमस्ते, सन्डे सास ऊर्जा किन्दा ठिक होला, मिड टर्म प्लिज भन्नुभएको छ। सास ऊर्जाको भोल्युम ठिकै रहेछ, म्याचिङ छ कि के छ हेरौँ है त। म्याचिङ भोल्युम नर्मलै छ, बाइङ साइड ठिक छ। 58को एकदमै हेभी सेल नै देखिएको छ अहिलेसम्म। हेर्नुहोस् त, माउन्टेन इनर्जी र सास ऊर्जामा अस्ति हिजो मैले हेरिदिएको पनि थिएँ नि होइन, मेजर ब्रोकर कुन कुनलाई 58 नम्बर, 34 नम्बर, 49, 6 र 56लाई चाहिँ हामीले हिजो ट्र्याक गरेका थियौँ। सो ओभरअलमा सेलिङ र बाइङको ब्रोकरहरू हेर्दाखेरि 58ले चाहिँ माउन्टेन इनर्जी र सास ऊर्जामा एकदमै सेलिङ दिइराखेको देखिएको थियो होइन। मिड टर्मको लागि हेर्नुहुन्छ भने 500 बिलोको एरियामा चाहिँ स्लोली नेगोसिएट गर्दै गर्दै बाइङको लागि हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 540को छ है सास ऊर्जामा। MPFL analysis please for buying position. अब फाइनेन्सको एउटा ब्रेकआउट पछिको टार्गेट हिट गरेको छ होइन। अब एउटा रिट्रेसमेन्ट कुर्दाखेरि ठिक हुनसक्छ, स्टपलस ट्रेड नै लिनु होला, विथआउट स्टपलस अझै रिस्क हुनसक्छ होइन, किनभने ट्रेडिङकै लागि हेर्ने हो नि त हामीले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट भन्दा पनि। 665 आसपासको चाहिँ ओभरअल ड्रप देखिन्छ भने एडनको लागि हेर्न सकियो। 590को रिजन हजुरको लागि स्टपलस पोइन्ट हुन्छ है त्यसमा। मान्डु एमइएल एमएफआइएल सेल टार्गेट कति होला भन्नुभएको छ। मान्डुमा के छ? मान्डुको सेलिङ टार्गेट 1 भनेको 1040को देखिन्छ होइन। एमएफआइएलको लागि अघि नै अब हामीले मेन्सन गरिसक्यौँ होइन, फर्स्ट टार्गेट हिट गरिसकेको छ, सेकेन्ड टार्गेट 670 टु 80को हुनसक्छ यसमा। अनि हाम्रो मोदी इनर्जीमा हेर्ने भने नेक्स्ट टार्गेट भनेको 390देखि 400 छ है अहिलेको लागि। सर नमस्ते, जोशी एन्ड एलआइसिएनको कन्डिसन हेरिदिनु पऱ्यो प्लिज भन्नुभएको छ। जोशी हाइड्रोको के छ हेरौँ है त। ल जोशी हाइड्रोको पोजिसन्स ठिकै नै छ, त्यस्तो एकदमै गुड एकदमै एग्रेसिभ पोजिसन पनि छैन। 425तिर आउँछ भने एउटा रिस्क लिएर 400को स्टप लस, 480को टार्गेट हेर्न सक्नुहुन्छ हजुरले। एलआइसिएनको पोजिसन के छ? एलआइसिएन पनि साइडवेज मोमेन्टममै छ। 1150को ब्रेकआउट सस्टेन हुन्छ भने लिनु होला, अहिले लिनुहुन्छ भने अब 1070को स्टप लस राखेर मात्र ट्रेड गर्नु पऱ्यो हजुरले ट्रेडिङ पर्सपेक्टिभबाट है। सो युएलएचसीको फुल एनालाइसिस प्लिज भन्नुभएको छ। युएलएचसीमा एकदमै नै ठुलो भोल्युम आएको छ, रिसेन्ट टाइमको सबैभन्दा ठुलो भोल्युम आएको छ। लास्ट टाइम यसको होइन 2 लाख किता प्लस आएको भोल्युम भनेको हामीले जुन 2, 2024मा देखेका थियौँ भने त्यसपछिको सबैभन्दा ठुलो भोल्युम आएको छ। एकदमै एग्रेसिभ मोमेन्टममा अगाडि बढिराखेको स्टक देखिन्छ अहिलेको लागि है। अब बाइङको लागि हेर्दै हुनुहुन्छ, एउटा अपर्च्युनिटी दिइहाल्यो भने होइन, किनभने लास्ट डेको भोल्युम हेर्ने भने एकदमै ठुलो आएको रहेछ। 72 नम्बरले 57,000 युनिट्स होइन, लगभग लगभग ओभरअलमा हेर्ने हो भने यसको म्याचिङ बिनै यत्रो ठुलो युनिट सिङ्गल ब्रोकरले 28% उठाएको छ। 88 नम्बरले 15,000 किता, 60 नम्बरले ओभरअलमा हामीले हेर्ने हो भने लगभग 12,000 किता उठाएको छ है। अब सेलिङ साइड कतिको छ? सेलिङमा 58को 18,000 किता, 34को 12,000, 45को 11,000 भनेपछि सेलिङ साइडको कम्पेरिजनमा हामीले बाइङ साइड हेर्ने भने अलिकति स्ट्रङ पाएका छौँ है। सो एउटा रिट्रेसमेन्ट दिन्छ, एउटा चान्स दिन्छ भने 590तिर आयो भने तपाईँले एडिसन्सको लागि हेर्न सक्नुहुन्छ है। 535को स्टप लस राख्नु होला, स्ट्रिक्ट स्टप लस सेट गर्नै पर्छ यो रिजनलाई। तपाईँको यतिको चाहिँ होइन स्टप लस रिजन हुन्छ लगभग लगभग तपाईँको लागि। अब नेक्स्ट टार्गेट भनेको 670, 730 र 800को र अल्टिमेट टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। सो स्टप लस तपाईँको 530को हुन्छ, एउटा रिट्रेसमेन्ट आउँछ भने लिन सकिन्छ है त ट्रेडिङ पर्सपेक्टिभबाट। सर नमस्कार, पिपिसिएलको न्यू बाई टार्गेट भन्नुभएको छ। पिपिसिएलको बाइङ अपर्च्युनिटी दियो भने 315तिरको एरिया या 20तिरको आउँदाखेरि नेगोसिएट गर्न सक्नुहुन्छ है। आइजिआईको एनालाइसिस गरिदिनु न प्लिज भन्नुभएको छ। आइजिआईमा के छ हेरौँ। ल आइजिआई पुरै साइडवेज मोमेन्टममा छ। सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट हो भने 610को क्लियर सस्टेन होस् अनि गर्नु होला, 670को टार्गेट हुन्छ है। अब मिड टर्म लङ टर्म हो भने you can accumulate है। सर बिबिसीको डिटेल एनालाइसिस गर्नु पऱ्यो, वेटिङ फर एनालाइसिस भन्नुभएको छ। अब बिबिसीको भ्यालुएसनै चित्त बुझेको छैन होइन, ओभरअल कुरा गर्नुपर्दा अब त्यसलाई इग्नोर गरौँ, हामी टेक्निकल्ली कुरा मात्रै गरौँ अहिले होइन। र एउटा कम्प्लिट साइडवेज मोमेन्टममा छ है। अब तपाईँले टेक्निकल्ली बाइङ पोजिसन्सहरू सेट गर्नुभएको छ भने 5570को रिजनलाई अहिले सस्टेन दिन सकेन भने तपाईँले 5000देखि 52को रिजनमा बाइङ अपर्च्युनिटी पाउनुहुन्छ। सो अहिलेको लागि अब सर्ट टर्म ट्रेडिङ हेर्ने हो, कन्फर्मेसन ट्रेड हेर्ने भने चाहिँ यो दुईवटा रिजनमध्ये एउटा रिजनको ब्रेकआउट चाहियो होइन। म स्टपलस ट्रेड गर्छु भन्नुहुन्छ भने 5500को स्टपलस राख्नु होला र 6000को इनिसियल टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ विशाल बजार कम्पनीमा है त। नमस्ते सर, एचडिएलको analysis please, sell target 1 2 भन्नुभएको छ। एचडिएलमा के छ?
ल, एचडिएलको लागि अब सेल टार्गेट 1 भनेको 1240, सेल टार्गेट 2 भनेको 1400 सम्मको हुन्छ गुड केस सिनारीमा, किनभने राम्रै साइडवेज बसिसकेको छ यो स्टक होइन। ब्रेकआउट एकदमै इम्पोर्टेन्ट हुन्छ र यही जुन साइडवेज बसेको छ यसकै स्ट्रेन्थलाई हामीले ट्र्याक गर्ने हो भने लगभग 100 रुपियाँ जतिको नाफा खान मिल्छ। त्यो भनेको 1360 र अल्टिमेट टार्गेट भनेको 1480 देखि 1500 सम्मको हुन्छ। त्यसरी हेर्न मिल्छ एचडिएललाई है त। युपिसिएलको सेल टार्गेट सर भन्नुभएको छ। युपिसिएलमा के छ? युपिसिएलको सेलिङ टार्गेट 1 भनेको 320, सेलिङ टार्गेट 2 भनेको 345 है। युएलएचसीको भइहाल्यो, एसपिडिएलको भयो, सिएचएलको सेलिङ टार्गेट, सिएचएलले पनि आफ्नो अल टाइम हाईलाई मजाले ब्रेक गरिराखेको छ। 525को सस्टेनसम्म होल्ड गर्न मिल्यो, 560 टु 70को नेक्स्ट टार्गेट है। सिजिएचको टार्गेट हेरिदिनु न सर भन्नुभएको छ। सिजिएचको फर्स्ट इनिसियल टार्गेट 940देखि 50, सेकेन्ड टार्गेट भनेको 1030को एरिया छ है। आइजिआई एन्ड एसआरएलआईको बाइजोन भनिदिनु पर्यो सर भन्नुभएको छ। आइजिआईमा के छ हेरौँ। ल, आइजिआईको भइहालेछ है। एसआरएलआईमा के छ पोजिसन सेक्युरिटी हेरौँ। एसआरएलआईको सर्ट टर्म पोजिसन्स हेर्ने हो भने अब स्टिल पनि वेटिङ छ। मिड टर्मको लागि हो भने एउटा राम्रो एकुमुलेसन जोन देखिन्छ, 420देखि 40सम्मकै एरिया हो। सो एउटा सम्भव साइडवेज मोमेन्टममै छ। सो यो एरियालाई हामीले बाई जोन 1को रूपमा हेर्न मिल्छ यो स्टकमा र त्यसपछिको ब्रेकडाउन भइहाल्छ भने नेक्स्ट बाइङ 380 आसपासको एरियालाई मात्रै सेट गर्ने पर्सपेक्टिभले मिड टर्म एकुमुलेसन चाहिँ हेर्न मिल्यो है त। पूर्ण राई थुलुङजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। युएमआरएच र वरुण मध्ये कुन ठिक होला गुरु भन्नुभएको छ। वरुणको बारेमा मैले डिस्कस गरिहालेँ होइन, हेर्नुभयो होला। युएमआरएचको पोजिसन्सको कुरा गर्ने हो भने तपाईँलाई 685 आसपासको चाहिँ यसले टेस्ट दिन्छ भने तपाईँले एडिसन्सको लागि हेर्न मिल्यो। स्टप लस सेट गर्नुपर्छ 635को, फर्स्ट टार्गेट 760को हुन्छ है त। टामोरको बाई टार्गेट भन्नुभएको छ। टामोरको के छ बाइङ टार्गेट्स? बाइङ टार्गेट 1मा आइसकेको छ। अब 560लाई सस्टेन दिन्छ भने लिनु, दिएन भने 530को एरियालाई वेट गर्नु होला है त। दिपेश नेउपानेजी, thank you so much हजुरलाई फर लभ रियाक्सन। सिटीको के छ सर सुपर ट्रेन बाट सर भन्नुभएको छ सिटी होटलमा। ओके, सुपर ट्रेनबाट हेर्नुहुन्छ भने बाइङ सिग्नल भ्यालिड छ। तपाईँले स्टप लस रिजन यो स्टकमा 880को राखेर हेर्न मिल्यो। सुपर ट्रेन मात्रै फलो गर्नुहुन्छ भने तपाईँले होइन, एउटा इन्डिकेटर फलो गरेर कहिल्यै होइन फ्रुटफुल रिजल्ट पाइँदैन। 1000को टार्गेट छ। सो अरू इन्डिकेटर्सहरू र अरू स्ट्राटेजीहरू पनि हजुरले अप्नाउनु होला है। शिशिर सूर्यवंशीजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एसपिडिएलको अवस्था कस्तो छ सर भन्नुभएको छ। एसपिडिएलको मैले मजाले डिस्कस गरि नै सकेँ। सर एसएमबी, एसिएल, बिएसएल, एसएमपिडिएलको सेल टार्गेट कति होला भन्नुभएको छ। एसएमबीमा के छ? एसएमबी साइडवेज मोमेन्टममा छ। फर्स्ट टार्गेट भनेको तपाईँको 2850, सेकेन्ड टार्गेट भनेको 21, सरी, 3100देखि 3200को छ। एसिएल बिएसएलमा के छ? एसिएल बिएसएलले आफ्नो ब्रेकआउट दिएर टेस्ट गरेको छ। 1120को स्टप लस छ भने नेक्स्ट टार्गेट 1300सम्मको देखिन्छ। एसएमपिडी ए सम्पदा लघुवित्त है, सम्पदा लघुवित्तको टार्गेट 1 हिट भयो, टार्गेट 2 भनेको 1100देखि 1120सम्मको हुन्छ है त। जोशीको कुरा भइहाल्यो। अपीको होल्ड गर्दा राम्रो कि सेल भन्नुभएको रहेछ। अपीमा अब मिड टर्म हेर्नुहुन्छ भने ठिकै नै छ है। ओभरअलमा अब लार्ज क्याप स्टकहरूमा अलिकति बिग मनी नआएसम्म गुड मोमेन्टमहरू आउँदैन, थाहा छँदैछ सबैलाई। 285को रिजनको ब्रेकआउट दिन्छ भने ठिक छ, 310को टार्गेट होल्ड गर्नु, दिएन भने सेलिङको लागि हेर्न सकियो है। एएचपिसीको बाइङ रेन्ज भन्नुभएको छ। एएचपिसीमा के छ बाइङ रेन्ज? बाइङ रेन्जमै छ अहिले है। 240को स्टप लस छ भने 300को फर्स्ट टार्गेट छ। सो एकेपिएल ऊर्जा एनजिपिएलको टार्गेट भनिदिनु न भन्नुभएको छ। एकेपिएलको के छ? एकेपिएलको इनिसियल टार्गेट मिट भयो, 280को देखिन्छ अहिलेको लागि नेक्स्ट टार्गेट। हिमालयन ऊर्जाको फर्स्ट टार्गेट मिट भयो, नेक्स्ट भनेको 290कै हो है। र एनजिपिएल भन्नुभएको छ, एनजिपिएलले 275सम्मको टेस्ट दिन सक्छ, 320को नेक्स्ट टार्गेट देखिन्छ है अहिलेको लागि। रुरु सर भन्नुभएको छ। रुरु पनि फन्डामेन्टल एकदमै राम्रो स्टक हो, मिड क्याप हो, त्यही भएर प्राइस पनि माथि छ, फन्डामेन्टली पनि एकदमै गुड स्टक छ होइन। यसको त डिभिडेन्टहरू पनि एकदमै राम्रै छ, लोभ लाग्दो खाले नै हो होइन। इन्भेस्टरमा पनि 15% छ, 10% दिइराखेको छ अगाडि पनि, जस कन्सिस्टेन्सी एकदमै छ, 10% है, यो बेला पनि 10%, जस यो वर्षदेखि अलिकति बढाएको रहेछ डिभिडेन्ट पनि। सो फन्डामेन्टल त राम्रो छ, सेकेन्ड अप्सनै छैन होइन। कुरा भन्नाले त्यसरी हेर्दाखेरि 790देखि 800को रिजनको ब्रेकआउट चाहियो, त्यसपछि एकदमै राम्रो मोमेन्टम आउन सक्छ एउटा होइन, कप एन्ड ह्यान्डल प्याटर्नको फर्मेसन। अब यो स्ट्रेन्थमा चाहिँ यसले 800को रिजनलाई ब्रेकआउट दिन्छ भने हामीले एउटा अलिकति अब होइन स्टप लस 720को सेट गरेर लगभग लगभग 17देखि 18 रुपियाँसम्म भनेको 900 प्लसको टार्गेट राख्न मिल्छ। सो यो नेकलाइनलाई ब्रेकआउट दिन्छ भने राम्रै रिटर्न्स हजुरले खान पाउनुहुन्छ रुरुबाट पनि है। सर नमस्ते, युएलएचसी मैले डिटेल गरिहालेँ।
सर रिप्लाई 1000को छ, होल्ड अर सोल्ड? अब कुन स्टकको बारेमा भन्नुभएको हो मैले याद गरिनँ होइन, सो हजुरले त्यसको बारेमा चाहिँ मेन्सन गरिदिनु होला है त। अब फाइनल बढ्ने नै हो र भन्नुभएको छ, ठिकै छ, बजार बिस्तारै होइन रिटेस्ट गर्दै बढिहाल्छ। एमपिएफएलको एनालाइसिस सर भन्नुभएको छ, एमपिएफएलको हामीले डिस्कस गरि नै सक्यौँ होइन। सर कुन ब्रोकरसँग होल्डिङ छ धेरै एभरेज प्राइस? सिन्धु, ओके, मैले आज उयो नै खोलेको रहेनछु है, सो यो भिडियोमा फेरि कमेन्ट गर्नु, म भोलिको भिडियोमा हेरिदिन्छु ल। सो एनटिसीको टार्गेट र स्टप लस कति होला भन्नुभएको छ। एनटिसीको इनिसियल टार्गेट भनेको 930, सेकेन्ड टार्गेट भनेको 1020को छ भने स्टप लसको रिजन 875को छ। मक्करको पनि अब आज ब्रोकर होल्डिङ हेर्न मिलेन है, सो कमेन्ट गर्नु होला, सो भोलिको भिडियोमा हामी डिटेलली कुरा गरिदिन्छौँ। एसटिएलआइसी एन्ड केबिएलको टार्गेट कतिसम्म होला भन्नुभएको छ। एसटिएलआइसीको टार्गेट 1 मिट भयो, टार्गेट 2 भनेको 520को देखिन्छ अहिलेको लागि है। र केबिएलको अवस्था के छ? केबिएलको फर्स्ट टार्गेट 210, सेकेन्ड टार्गेट 230। सिएफसिएलको डिटेल एनालाइसिस भन्नुभएको छ, सिएफसिएलमा के छ? ओके, टार्गेट लेभल नेक्स्ट भनेको 645को छ, त्यता सस्टेन गरेन भने सेलिङको लागि हेर्न सकियो। हिमालयन ऊर्जाको मैले डिस्कस गरिहालेँ। दोर्दी बाई गरेको कस्तो होला भन्नुभएको छ। दोर्दीको ठिकै छ पोजिसन छ है, तपाईँलाई अब फेरि टेस्ट भनेको 625देखि 35को दिन सक्छ, 580को स्टप लस छ, 700को फर्स्ट टार्गेट छ है। नमस्कार सर, युएसएचडिसी यसको बारेमा मैले डिटेलली मेन्सन गरेँ, माथि हेर्नु होला। फर्स्ट कमेन्ट भन्नुभएको छ mister Pasha, thank you so much हजुरलाई है। एसएमजेसीको टार्गेट भन्नुभएको छ। एसएमजेसीको टार्गेट्सको बारेमा हामीले कुरा गर्ने हो भने फर्स्ट टार्गेट हिट गरिसकेको छ स्टकले। अब second target with stop loss लिनुहुन्छ भने 555को स्टप लसमा 720को टार्गेट छ है। एचपिपिएलको बाई अर सेल सर भन्नुभएको छ। एचपिपिएलमा अब 560को स्टप लस राखेर लिनुहुन्छ भने बाई गर्नु, विथआउट स्टप लस नलिने है। अब ब्याङ्कले बटम लगाएको बेलामा कुन ब्याङ्कको सेयर किन्न चाहिँ एकदम अब फन्डामेन्टल राम्रो एनपिएल मेन्टेन्ड ब्याङ्क लो रिजनमा हेर्ने भने सानीमा मात्रै छ अहिले अप्सन है। 3.5% भन्दा मुनिको एनपिएल भएको ब्याङ्क नै छैन तलबाट हेर्ने भने। माथिल्लो रिजनबाट याद गर्नुहुन्छ भने अब तपाईँले स्ट्यान्डर्ड चार्टर, एभरेस्ट ब्याङ्क, सानीमा यही तिनवटालाई प्रायोरिटीमा राख्दा राम्रो है। रिदीको भइहाल्यो, एकेजेसिएल मेन्सन भयो। प्रभुको सेलिङ टार्गेट प्लिज भन्नुभएको छ। यसको सेलिङ टार्गेट 1 भनेको 230, सेलिङ टार्गेट 2 भनेको 250को देखिन्छ अहिलेको लागि। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much पूर्णबहादुरजी हजुरलाई है। भूपेन्द्र श्रेष्ठजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। लेखराज घिमिरेजी हजुरलाई पनि thank you so much for love reactions. Rai Rudra Singhji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। र Nepali village channel thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला है त। र हजुरहरूले हाम्रो यो फ्री टेलिग्राम ग्रुप जोइन गर्नुभएको छैन भने जोइन गर्न सक्नुहुन्छ र विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ यहाँ हाम्रो, सबैमा चाहिँ जोइन गरिराख्नु होला फर रेगुलर अपडेट्स है त। र तपाईँहरू हामीसँग रहेर पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्नु होला। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ है त। So happy trading everyone.